नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, यही असार 14 गते दोस्रो चरणको स्थानीय तह निर्वाचन हुँदैछ। निर्वाचन हुन बाँकी रहेका मध्ये प्रदेश नम्बर 2 बाहेक 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा आइतबार उम्मेदवारी दर्ता पनि सम्पन्न भएको छ। निर्वाचन आयोगले आइतबार बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेदवारी मनोनयनका लागि समय तोकेको थियो। तर त्यही समयमा कपिलवस्तुमा बम विस्फोट गराइएको छ, जसले त्रास बढाएको छ। यद्यपि अन्तिम अवस्थासम्म होला नहोलाको अन्योल चिर्दै प्रदेश नम्बर 2 को निर्वाचन पर सारेरै भए पनि अब असार 14मा थप 3 प्रदेशको निर्वाचन हुने भएको छ।
प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा शान्तिपूर्ण रूपमा उम्मेदवारी मनोनयन सम्पन्न भएको छ। विभिन्न दलका उम्मेद्वारले बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म गाउँपालिका, नगरपालिका र महानगरपालिकामा रहेका निर्वाचन अधिकृतको कार्यालयमा गएर उम्मेदवारी दर्ता गराए।
थप विकसित बनाउन सकिन्छ र अहिले भैरहवामा बन्दै गरेको अन्तर्राष्ट्रिय एयरपोर्टसम्म द्रुत गतिमा कसरी पुग्ने चाहिँ उपाय गर्न सकिन्छ, यी सबै उपायहरू गरेर बुटवललाई देशको सबभन्दा समृद्ध आर्थिक केन्द्र बुटवल बनाउनेछु।
यो उम्मेदवारीलाई मैले एउटा 250 वर्ष पुरानो सामन्तवादलाई हटाएर नयाँ युगको हामीले थालनी गरेका छौँ। त्यो नयाँ युगलाई गाइड गर्ने संविधानको कार्यान्वयनको प्रथम पाइलाको रूपमा लिएको छु र म एउटा राजनैतिक रूपान्तरणमा समाजको सकारात्मक रूपान्तरणमा लागेको मान्छे एउटा युगलाई विदा गरेर अर्को युगको पदार्पण गर्दाखेरि जुन खुसी हुन्छ र जुन चुनौती, जुन कुरा सोच आउँछ र नयाँ नयाँ अब हामीले कुरा सोच्नुपर्ने हुन्छ, यी सबै विषयका बारेमा सोचेर अगाडि बढ्ने एउटा पहिलो पाइलाको रूपमा मैले लिएको छु।
बुटवल उपमहानगरपालिकाको तपाईँको सबभन्दा ठुलो मुद्दा के हो?
यहाँको मूल मुद्दा भनेको यसलाई यहाँको तिनाउ दानव अहिले अभिशापको रूपमा छ, यसलाई वरदानको रूपमा परिणत गर्ने, यहाँको अव्यवस्थित बसोबासलाई व्यवस्थित गरेर त्यसलाई सौन्दर्यीकरणमा लाने।
एजेन्डा भनेको विराटनगरलाई विकसित विराटनगर बनाउने, ग्रेटर विराटनगर बनाउने। तपाईँलाई थाहा छ, आजभन्दा 20 वर्ष अगाडि तपाईँहरूलाई पनि थाहा होला, यो विराटनगर भनेको एउटा शक्ति केन्द्रको रूपमा स्थापित थिए। विराटनगर भनेको नेपालको दोस्रो सहरका रूपमा स्थापित थिए, चाहे औद्योगिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे शैक्षिक क्षेत्रमा होस्। आज विराटनगर खोज्नुपर्ने अवस्था आएको छ। यहाँसम्म कि सरकारले महानगरपालिका घोषणा गर्नुपर्दा पनि विराटनगरलाई बिर्सेका थिए, तर विराटनगरका आवाजका बावजुद त्यहाँले सरकारले बाध्य भएर विराटनगर महानगरपालिका घोषणा गर्नु पर्यो। त्यसकारण नेपालले बिर्सेका विराटनगरलाई पुनः हामीले नेपालमा विराटनगर शक्ति केन्द्र हो, विराटनगर विकसित विराटनगर हो भनेर स्थापित गराउनको लागि हामी चुनावी मैदानमा आएका छौँ।
दोस्रो चरणको स्थानीय तह निर्वाचनमा 1 महानगर, 7 उपमहानगर, 111 नगरपालिका र 215 गाउँपालिकामा समेटिएका छन्। 64,32,765 जना मतदाताले कुल 8,364 मतदान केन्द्रबाट 15,038 जनप्रतिनिधि चुन्नेछन्, जसका लागि आइतबार भएको उम्मेद्वार मनोनयनमा उत्साहपूर्ण सहभागिता रह्यो। त्यसो त मनोनयनका लागि भन्दै सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको थियो। रमाइलो कुरा त के भने निर्वाचन बहिष्कार गरेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र अहिलेको निर्वाचनमा सहभागी नहुने बताइरहेको राजपाले समेत केही स्थानमा स्वतन्त्र हैसियतमा मनोनयन दर्ता गराएका छन्। राजपाले कपिलवस्तुको 1 र रूपन्देहीको 3वटा स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएको छ। राजपाका स्थानीय नेताले रूपन्देहीको सम्मरी माई, कोटही माई र मर्चवारी माईको सम्पूर्ण 111 पदमा स्वतन्त्र उम्मेदवारी दिएका हुन्। पार्टी नेतृत्वकै स्वीकृतिमा उनीहरूले उम्मेदवारी दिएको बताइएको छ। उता रोल्पाको थबाङ गाउँपालिकाको अध्यक्षमा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका भक्तबहादुर घरती स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्।
जिल्लाको विकास होस्, शान्ति सुरक्षा होस्, मान्छे एक ठाउँबाट अर्को ठाउँ राम्ररी जान पुगोस्, बच्चाहरूको स्कुलहरू राम्ररी हिँड्न चलोस्, बाटोघाटो बनोस्, हाम्रो व्यापार राम्रो होस्, त्यही हामी चाहन्छौँ र सारा व्यापारीहरू चाहन्छन्।
बाटोघाटो बनोस्।
हामी पनि हाम्रा नेताहरूलाई अपिल गर्छु कि यो हडताल फडतालले केही हुँदैन, भात खान पुग्दैन, चुनावमा आउनुहोस्, प्रेमले काम गर्नुहोस्, हाम्रो चाहना यही हो।
अब यो विकासको चाहिँ अलिक राम्रो हुनु पर्यो, पहल गर्नु पर्यो नेताहरूले है। बाटोघाटो अलिक राम्रो हुनुपर्ने, जनताको सुविधाको लागि चाहिँ त्यही अब अलिक सहज हुनु पर्यो जनताहरूलाई विभिन्न कुराहरूमा चाहिँ। अब यति हो। अब चुनाव आएको छ, सबैले अहिले चुनावी लहरमा लागेको छ। अहिले कतिखेर हुन्छ चुनाव, कतिखेर भोट हालौँ भनेर चाहिँ जनताले खुसियाली पाएको छ एउटा।
सबै सुविधा हुनु पऱ्यो। जस्तो प्रदेश नम्बर 1 को कुरा आयो, त्यसको राजधानी पनि बन्नु पऱ्यो। जस्तो अब तपाईँलाई थाहा छँदैछ, यो विराटनगर महानगरपालिका अहिले शिक्षा क्षेत्रमा अग्रणी स्थानमा छ, उद्योग धन्दामा अग्रणी स्थानमा छ। त्यही यो बाटोघाटो सरसफाइमा ध्यान दिनुपर्ने कुरा मुख्य छ यो विराटनगर महानगरपालिकाको चाहिँ।
अनि यो जुन के भन्छ मतदाताहरूको चाहनाहरू चाहिँ के के हो?
मतदाताको चाहनाहरू त अहिले भोट हाल्न आतुर छन्। 20 वर्षपछि यो स्थानीय तहको चुनाव भइरहेछ। यो आन्दोलनले गर्दा अलिकति जनताहरू डराइ पनि रहेका छन् र पनि जनताहरूको मनमा चाहिँ चुनाव हाल्ने तीव्र इच्छा छ। उहाँहरूले भोट हाल्नु पनि हुन्छ होला सायद नडराइकन, र यसको लागि सुरक्षा निकायले पनि कडा ध्यान दिनुपर्छ भन्ने मेरो।
दोस्रो चरणमा निर्वाचन हुने मध्ये प्रदेश नम्बर 1 मा 1 महानगर, 2 उपमहानगर, 46 नगरपालिका र 88 गाउँपालिका सहित 137 स्थानीय तह छन्। प्रदेश नम्बर 5 मा 4 उपमहानगर, 32 नगरपालिका र 73 गाउँपालिका सहित 109 स्थानीय तह छन्। प्रदेश नम्बर 7 मा 1 उपमहानगर, 33 नगरपालिका र 54 गाउँपालिका सहित कुल 88 स्थानीय तह छन्।
धेरै पछि स्थानीय तहमा आफ्ना प्रतिनिधि छान्ने सुनिश्चित हुँदा नागरिकहरू उत्साही बनेका छन्। अर्कोतर्फ उनीहरूको उत्साह बढाउन सबै दलहरू आफ्नो ढङ्गले लागेका पनि छन्। तर एकाथरी समूहलाई निर्वाचनको चहल पहल मन परेको छैन। त्यसैको उदाहरण हो कपिलवस्तुमा भएको बम विस्फोट। के भएको हो कपिलवस्तुमा त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, प्रदेश नम्बर 2 को अन्यल कायमै रहे पनि बाँकी ठाउँमा निर्वाचन प्रक्रिया सुरु भएको छ र आज हामीले निर्धारित कार्यतालिका अनुसार मनोनयन दर्ता सम्पन्न भएका स्थानीय तहहरूको दृश्य देखाइरहेका छौँ। तर निर्वाचनको रौनकलाई कपिलवस्तु बम विस्फोटले केही फिका बनाइदिएको छ। त्यहाँको बाणगङ्गा नगरपालिकामा उम्मेदवारी दर्ताकै समयमा विस्फोट गराइएको थियो।
बम विस्फोट भएको छ र यो बम विस्फोटबाट करिब 10 जना घाइते भएको हामीले सुनेका छौँ र 10 जना मध्ये 3 जनालाई थप उपचारका लागि बुटवल लगिएको छ र अन्य घाइतेहरूलाई स्थानीय सामुदायिक अस्पतालमा उपचार गराइँदैछ। यो बाणगङ्गा नगरपालिकाको कार्यालय नजिक पनि हो र भव्यताका साथ नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूले भव्यताका साथ धुमधामले गाजाबाजाका साथ मनोनयन पत्र दर्ता गरिरहेको अवस्थामा अचानक ठुलो सङ्ख्यामा ठुलो आवाजमा बम विस्फोट भइसकेपछि यो अवस्था अलिकति त्रसित छ र अहिले हामी घटनास्थलमा छौँ। घटना व्यवस्था निकै नै कडा छ भनेर कपिलवस्तुका प्रहरी प्रमुख भोजजङ शाह, त्यसै गरी प्रमुख जिल्ला अधिकारीले पनि दावा गरिरहनु भएको थियो। सुरक्षा व्यवस्था पनि कडा नै थियो र हामीले देखिरहेका थियौँ यहाँको स्थानीय प्रशासनले विशेष गरी हिजो र राति राजपाले कुनै पनि हालतमा यो मनोनयन पत्र दर्ता हुन दिँदैनौँ भनेर भन्ने जुन आह्वान गरेको थियो र त्यो आह्वान अनुसार राजपाको विशेष गरी यो प्रभाव क्षेत्र भनेको कपिलवस्तुको निर्वाचन क्षेत्र नम्बर 3 कपिलवस्तु नगरपालिकालाई राजपाले फोकस गरेको अवस्था थियो र सुरक्षा व्यवस्था पनि अलिकति बढी कपिलवस्तु नगरपालिका र दक्षिण क्षेत्रमा गरेको अवस्थामा अचानक गजेडामा बम विस्फोट हुँदा स्थानीय प्रशासन पनि अलिकति अचम्मित बनेको छ र एसएसपी डीके थापा हामीहरूसँग हुनुहुन्छ र यो घटनालाई हामीले उहाँ पनि प्रत्यक्ष रूपमा अहिले यो घटनास्थलमा पुगिसक्नु भएको छ र यो घटनालाई कसरी हेर्नु भएको छ र समग्र यो अवस्थामा जनतालाई शान्ति सुरक्षा दिनलाई के कस्तो रणनीति अपनाउनु भएको छ?
अब यस्तो हेर्नुहोस्, हामी शान्ति सुरक्षाका लागि हामीले पुलिस चाहिँ भारी मात्रामा डिप्लोय पनि गरेका छौँ है। अब जुन स्थलमा चाहिँ नोमिनेसनको लागि चाहिँ उम्मेदवारहरू जानुभएको थियो, त्योभन्दा करिबन तपाईँको 500 मिटर जतिको दूरीमा एउटा साइकलमा राखिएको अवस्थामा फेला पऱ्यो यो होइन। त्यसको केही समयपछि यो चिज विस्फोट भएको छ। त्यसले गर्दा यसैले चाहिँ सुरक्षाको चाहिँ कमी भयो भनेर चाहिँ म मान्दिनँ होइन। यो चाहिँ अब विस्फोटन गराएर मान्छेलाई त्रसित गराउने उद्देश्यले अब के कुन समूहबाट भयो त्यस सम्बन्धमा चाहिँ हामी अलिक गहिरिएर अनुसन्धान पनि गरिरहेका छौँ।
एउटा बच्चा र तपाईँको नेपाली काङ्ग्रेसका सबै कार्यकर्ता पठाएर नेपाली गजेडा बारङ्गा नगरपालिकाको वार्ड नम्बर 4 मा।
नेपाली काङ्ग्रेसको कुन ठाउँमा हो? गजेडा।
यसरी बम विस्फोट भइसकेपछि स्थानीय राजनैतिक दल, त्यसपछि मतदाताहरू, त्यसपछि भोलिदेखि प्रत्येक गाउँ गाउँमा प्रचार प्रसारका लागि जाने मतदाताहरू पनि अलिकति त्रसित हुने अवस्था रहेको छ र राजनीतिक दलका उम्मेदवारहरू पनि यो घटनाबाट अलिकति त्रसित छन्। माओवादी विप्लव समूह यो निर्वाचनलाई बहिष्कार गरेको र निर्वाचनमा कुनै पनि हालतमा सहभागी नहुने भन्ने दावा गरिरहँदा स्थानीय प्रशासनले त्यो अनुमान गरेको छ। यद्यपि यस सम्बन्धमा कोही माथि पनि अझै पक्राउ गरिसकिएको भन्ने जानकारी अझै आएको छैन। हामीलाई प्रहरी एसएसपी डीके थापाले पनि भनिसक्नुभयो। त्यसै गरी प्रहरी उपरीक्षक भोजङ शाहसँग पनि हाम्रो प्रत्यक्ष टेलिफोन संवाद भइरहेको थियो घटनाको बारेमा र उहाँले पनि घटनाको बारेमा विस्तृत अध्ययन भइरहेको र घटनामा संलग्नलाई 24 घन्टाभित्रमा मैले चाहिँ समात्न सक्छु र त्यही आधारमा हामी अगाडि बढिरहेका छौँ। र यद्यपि उम्मेदवारहरूलाई र मतदाताहरूलाई निर्धक्क भएर बस्न पनि स्थानीय प्रशासनले आह्वान गरिरहेको छ।
हुन त केही दिन अघिसम्म आशंका बढिरहेको थियो निर्वाचनका बारेमा, अब उत्साहमा परिणत भएको छ। सबै प्रमुख दलहरू आफ्नो ढङ्गले आफ्नो बलियो उपस्थिति देखाउन तछाड मछाड गरिरहेका छन्। तर निर्वाचन सुरक्षाको विषय चुनौतीपूर्ण देखिएको छ। सुरक्षाको विषयलाई लिएर व्यक्त भइरहेका जिज्ञासा, पहिलो चरणको मतदानबाट सिक्नुपर्ने पाठ लगायतका विषयमाथि चर्चा गर्छौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, एकातिर स्थानीय तहको दोस्रो चरणको निर्वाचन प्रक्रिया सुरु भएको छ, अर्कोतिर तराई मधेसको महत्त्वपूर्ण राजनैतिक शक्ति राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचनप्रति असन्तुष्टि जनाइरहेको छ। निर्वाचन बिथोल्न लक्षित विरोध कार्यक्रम जारी राख्ने पनि राजपाले बताएको छ। विप्लव नेतृत्वको दल पनि निर्वाचनको विपक्षमा छ। यस्तै अवस्थाका बीच मनोनयन दर्ताकै भिडभाडमा बम विस्फोट भएपछि अवस्था थप चुनौतीपूर्ण बनेको छ।
सबै ठाउँमा शान्तिपूर्ण रूपमा मनोनयन दर्ता भइरहँदा कपिलवस्तुमा भने दुखद घटना भयो। कपिलवस्तु घटनाले पुष्टि गर्छ कि निर्वाचनमा सुरक्षा चुनौती छ। यद्यपि गृहमन्त्री भनिरहेका छन् सरकारले सुरक्षाको आवश्यक प्रबन्ध मिलाइसकेको छ।
निर्वाचन आयोग सबैले आफ्नो ठाउँबाट, सरकार आफ्नो ठाउँबाट पूर्ण तयारी गरेको र त्यो तयारी ढुक्कसँग मत प्रयोग गर्ने अवस्था सिर्जना भएको, त्यसमा सबै नागरिकलाई, मतदातालाई ढुक्कसँग आफ्नो मताधिकार प्रयोग गर्ने, आफूले चाहेको उम्मेद्वारलाई जय गराउनका लागि लागि पर्न पनि म आह्वान गर्न चाहन्छु।
त्यसो त गृहमन्त्रीले कपिलवस्तु विस्फोट हुनुभन्दा अगाडि नै बोलेका थिए यो कुरा। विस्फोटपछि हामी पुनः गृह मन्त्रालय पुग्यौं।
334वटै निर्वाचन अधिकृतको कार्यालयमा चाहिँ एकदम सौहार्दपूर्ण हिसाबमा मनोनयन दर्ताहरू भइराखेका छ। यो क्रममा केही सानातिना घटनाहरू, आसपासमा केही छिटपुट घटनाहरू पनि भएका छन्। त्यसलाई पनि स्थानीय प्रशासनले चाहिँ उपयुक्त हिसाबमा व्यवस्थापन गरेर चाहिँ कामहरू अगाडि बढेको छ र अहिले उत्साहपूर्ण हिसाबमा देशभरिका 334वटै मतदान यो स्थानीय तहमा चाहिँ मनोनयन दर्ता हुनु, अब दोस्रो चरणको यो निर्वाचनको चाहिँ हामी त्यो निर्वाचन उन्मुख भएका छौँ। एउटा सुखद पक्ष त्यो सूचनाहरू हामीलाई प्राप्त भएको छ। अहिलेसम्मको अवस्था यही नै छ।
दोस्रो चरणको स्थानीय तह निर्वाचनको सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरी समेत गरी 1,63,823 सुरक्षाकर्मी परिचालन गरिएको छ। गृह मन्त्रालयले सामान्य, संवेदनशील र अति संवेदनशील गरी तीन तहको सुरक्षा तैनाथी गरेको छ। मन्त्रालयले निर्वाचन सुरक्षाका लागि पूरक सुरक्षा योजना नै तयार गरी सबै मतदान केन्द्रको छुट्टा छुट्टै सुरक्षा व्यवस्था गरेको जानकारी दिएको छ। त्यसो त असार 14 गते 35 जिल्लामा हुन लागेको निर्वाचनमा भारतसँगको खुला सिमाना र तराईमा सक्रिय भूमिगत संगठनहरूका कारण थप चुनौतीपूर्ण देखिएको छ। यता नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभाग सहित केन्द्रीय सुरक्षा समितिको बैठकले पनि दोस्रो चरणको निर्वाचनमा सुरक्षा अझै चुनौतीपूर्ण हुने निष्कर्ष निकालेको छ।
अहिले हाम्रो मतदान स्थल खास गरी 334वटा स्थानीय तहको 4581वटा मतदान स्थल हो। हामीले यहाँले भने जस्तो प्रत्येक मतदान स्थलको सुरक्षा विश्लेषण गरेका छौँ र त्यो सुरक्षा विश्लेषणको आधारमा आवश्यक सुरक्षा जनशक्तिहरू परिचालन गरेका छौँ। साथै प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा चाहिँ स्थानीय राजनीतिक दलका प्रमुखहरू समेत भएको एउटा समन्वय समिति बनाएर सामाजिक वातावरणलाई सामान्य तुल्याइराख्ने हिसाबमा पनि एउटा त्यो प्रयत्न पनि समन्वय समिति बनाएर त्यो प्रयत्न पनि भएको छ। यसो गरिरहँदा सामाजिक हिसाबबाट पनि शान्ति सुरक्षाको अवस्था सामान्य तुल्याउने र सुरक्षात्मक जनशक्ति पनि पर्याप्त परिचालन गर्ने र सुरक्षाको अवस्थालाई सामान्य तुल्याउने दुवै हिसाबमा हामी चाहिँ अगाडि बढेका छौँ। अब त्यति गर्दा गर्दै पनि यहाँले भने जस्तो केही छिटपुट घटनाहरू भएका छन्। अब त्यो घटना हुँदै नसक्ने वातावरण बनाउँदा बनाउँदै पनि केही घटनाहरू भएकालाई हामीले तुरुन्तै त्यसको चाहिँ व्यवस्थापन गर्ने हिसाबमै हामी अगाडि बढेका छौँ। प्रशासनिक हिसाबबाट त्यसको निवारण गर्ने हिसाबमा कामहरू भएको छ। तैपनि अहिलेको अब सुखद पक्ष भनेको सबैमा मनोनयन पत्र दर्ता भएको छ।
हुन त एकाध घटना बाहेक मनोनयन दर्ताका क्रममा त्यस्तो ठूलो अप्रिय घटना भएको छैन। अधिकांश ठाउँमा उत्साह नै बढी छ। तर पनि पहिलो चरणमा भएको निर्वाचनभन्दा दोस्रो चरणको निर्वाचन सुरक्षाका दृष्टिले बढी संवेदनशील छ र सरकारले पनि सोही अनुरूपको तयारी गरेको छ।
हुन त सरकारले निर्वाचन सुरक्षाका लागि हरसम्भव प्रयास भइरहेको बताएको छ। प्रदेश नम्बर 2 को निर्वाचनलाई अझै पर सार्नुको कारण पनि त्यही हो। तर आम मतदाता अझै पनि ढुक्क हुन सकिरहेका छैनन्। पश्चिमी क्षेत्रमा प्रभाव रहेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र मधेसमा उल्लेख्य उपस्थिति रहेको राष्ट्रिय जनता पार्टीको असन्तुष्टि चुनौती बनेको छ यति बेला, जसतर्फ सरकार थप संवेदनशील बन्नुपर्छ अनि जस्तोसुकै समस्याको निकास खोजेर निर्वाचन सम्पन्न गर्नु अपरिहार्य छ भन्ने सबैले आत्मसात गर्न जरुरी छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।